छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
हतार गरे यात्रामा परिन्छ है खतरामा। जय नेपाल। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एनटिभी इटहरीको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक गतिविधि कोशी प्रदेशमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। पाक्षिक रूपमा प्रसारण हुने यो कार्यक्रम हरेक 2 हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा ट्राफिक प्रहरी कार्यालयहरूले गरेका विविध गतिविधिहरू लगायत सवारी दुर्घटनाका खबरहरू, कारबाही राजस्वको विवरणका साथै ट्राफिक चेतनामूलक सामग्री प्रस्तुत गर्दछौँ। औ भने पालो भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूको। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले कोशी प्रदेशको ट्राफिक व्यवस्थापनलाई प्रभावकारी एवं व्यवस्थित गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, सुनसरी, मोरङ र उदयपुरका ट्राफिक प्रहरी प्रमुखहरूसँग वार्षिक कार्य सम्पादन सम्झौता बमोजिम भएका कार्यहरूको समीक्षा, विश्लेषण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा आर्थिक वर्ष 2081 र 2082मा सम्पन्न गर्नुपर्ने कार्यहरू, समस्या, चुनौती र समाधानका विषयमा हालसम्म प्राप्त भएका उपलब्धि लगायत सम्पादन गर्न बाँकी कार्यको सम्बन्धमा जिल्ला ट्राफिक प्रमुखहरूले आफ्नो कार्यालयबाट हालसम्म सम्पादित कार्यहरूको प्रस्तुतिकरण गर्नुभएको थियो। सम्झौता बमोजिम कार्य सम्पादन गर्ने बाँकी कार्यालयहरूलाई सम्झौता बमोजिमका कार्यहरू तोकिएको समयमा नै सम्पन्न गर्न प्रहरी परीक्षक विनोद घिमिरेले निर्देशन दिनुभएको थियो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले सहकर्मीहरूसँग एक कप चिया टी विथ टिम कार्यक्रमको आयोजना गरेको छ। माघ 28 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रमुख प्रहरी परीक्षक विनोद घिमिरेको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा प्रहरी कर्मचारीले आफ्नो प्रतिभा प्रस्तुत गर्नका साथै हाजिरी जवाफ प्रतियोगिताको आयोजना समेत गरिएको थियो। प्रहरी कर्मचारीहरूमा सामूहिक भावना, भातृत्व भाव, प्रहरी कार्यशैलीमा शिष्टता, सम्मान भाव अभिवृद्धि गर्न तथा आत्मा प्रेरित र काम गर्ने वातावरण सिर्जना गर्ने उद्देश्यले आयोजना गरिएको टी विथ टिम कार्यक्रममा ट्राफिक प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोशी लोकमार्गमा सवारी आवागमनलाई व्यवस्थित बनाई सवारी दुर्घटना न्यूनीकरण तथा आम सडक प्रयोगकर्ताहरूलाई आवागमन सहज बनाउनका निम्ति सुनसरीको इटहरी तरहराबाट विराटनगर रानीसम्मको कोशी लोकमार्गमा रहेका सडक फर्निचर, बस पकेट, सडक डिभाइडरहरू, जनचेतनामूलक होर्डिङ बोर्डहरूलाई व्यवस्थित गर्न स्थलगत निरीक्षण तथा अनुगमन गरिएको छ। माघ 2 गते कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव विश्वदीप मिश्राको नेतृत्वमा भएको स्थलगत निरीक्षण तथा अनुगमनको कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरे, यातायात व्यवसायी राष्ट्रिय महासंघका संयोजक सरोज श्रेष्ठ तथा सडक डिभिजन कार्यालयका इन्जिनियर दुर्गा मण्डल, जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक राजन लम्साल सहितको उपस्थिति रहेको थियो।
सुनसरी धरान तीनकुने स्थित कोशी लोकमार्गमा यात्रुवाहक सवारी साधनका चालकहरूको स्वास्थ्य जाँचका साथै लागु पदार्थ लापसे सेवनको परीक्षण गरिएको थियो। माघ 4 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान, इलाका प्रहरी कार्यालय धरान र कोशी प्रदेश प्रहरी अस्पताल इनरुवाको सहकार्यमा सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि चालकहरूको स्वास्थ्य जाँच लापसे जाँच गरिएको थियो। कोशी लोकमार्गमा सञ्चालन रहेका यात्रुवाहक सवारी साधनका चालकहरूको चेक जाँचका क्रममा 46 जना सवारी चालकको स्वास्थ्य परीक्षण गरिएको थियो, जसमा 5 जना चालक, 5 जना सहचालक र 2 जना यात्रुहरूले समेत लापसे सेवन गरेको पाएको हुँदा निजहरूलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय धरान बुझाइएको छ। यसै क्रममा सवारी चालक तथा बसका यात्रुहरूलाई ट्राफिक प्रहरीले सञ्चालन गर्दै आएको चालकहरूको स्वास्थ्य परीक्षणका साथै लापसे जाँच अभियानले सवारी दुर्घटना न्यूनीकरणमा कतिको प्रभाव पार्दछ भनी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका संयोजक सरोज श्रेष्ठ लगायत यातायात व्यवसायी चालक बसका यात्रुहरूलाई हामीले सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाई।
विशेष गरी हामीले कोशी प्रदेशमा सवारी दुर्घटना न्यूनीकरण अभियानको रूपमा हामीले सञ्चालन गरेको छौँ। विशेष ट्राफिक, हामी यातायात व्यवसायी र मजदुर सङ्घ सङ्गठनको सहकार्यमा जुन गरिरहेको छौँ र विभिन्न ढङ्गले हामीले सवारी न्यूनीकरणको अन्य कार्यक्रम सँगसँगै यो अहिले स्वास्थ्य सवारी चालक एउटा चालकको चाहिँ बढी जिम्मेवारी हुन्छ। उनीहरूले एउटा यात्रुको सम्पूर्ण यात्रुको ज्यानको जोखिम राखेर उनीहरूले सवारी चलाउनु भएकोले उनीहरू कतिको स्ट्रेसमा सवारी चलाइरहेको छ कि स्वस्थ छ कि छैन त्यो पनि एउटा, र सँगसँगै अहिले पछिल्लो क्रममा मापसेभन्दा लापसेमा बढी चाहिँ प्रयोग गरेर सवारी चलाइरहेका छन् र काम गरिरहेका छन् भन्ने चाहिँ सुनेको हुनाले हामीले आज लागु पदार्थ दुर्व्यसनीको पनि किट सहितको उहाँहरूले त्यतिको त्यस्तो प्रयोग गरेर चाहिँ सवारी चलाएको छ छैन भन्ने हामीले एउटा प्रोग्राम ल्याएको छौँ। पक्कै पनि यसले भोलिका दिनमा मैले अब मापसे गरेर त चलाउनु हुँदैन भन्ने थाहा थियो, तर लागु पदार्थ सेवन गरेर पनि चलाउनु हुँदैन भन्ने कुरो थाहा नभएर पनि गरिरहेको थिएँ भन्ने एउटा चाहिँ म्यासेज जान्छ र अब उपरान्त लापसे या मापसे कुनै पनि यस्ता दुर्व्यसनी चाहिँ पदार्थहरू चाहिँ प्रयोग गरेर सवारी चलाउनु हुँदैन भन्ने खालको म्यासेज जाउन् र सवारी दुर्घटनामा यसले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ।
गाडीमा अब 50 जना 55 जना जस्तो लिएर हिँड्नुहुन्छ होइन, अनि अब यसरी लापसेहरू थाहा हुँदैन, यसरी चेक गरिराखेर गर्दाखेरि त हामीलाई सबैलाई राम्रो हुन्थ्यो, हामी पनि सुरक्षा हुन्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो अहिले ट्राफिक प्रहरीले मापसे लापसे चेक भइरहेछ। यस दुर्घटना न्यूनीकरण गर्नुको निमित्त उपयुक्त छ र अहिले हाम्रो धरानमा धेरै चालक साथी सभा चालकहरूले चाहिँ मापासे लापासे चेक के अरे युज गरेर दुर्घटना धेरै बढेकाले यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ उपयुक्त मान्दछु म। र म पनि 2051 सालदेखि चालक गर्दै आएको, अहिलेसम्म मैले कुनै त्यस्तो लापासे मापासे चेक गरे ठाउँमा अथवा खाएर चलाएको पनि छैन र चलाउने पनि छुइनँ। र सबै हाम्रा चालक साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यसबाट तपाईँहरू सचेत रहनुहोला। यसमा दुर्घटना भयो भने तपाईँहरू धेरै वर्ष जेल बस्नुपर्ने, परिवार विच्छेद हुनुपर्ने अवस्था आउन सक्छ। र आज यहाँ भएको यो जुन चेक छ लापासे, यसमा तपाईँहरू भागेर कहिले पनि टाढा जानुहुन्न, किन भोलि फेरि तपाईँलाई जहाँ काहीँ न काहीँ पक्रिन सक्छ।
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका संयोजक, सुरक्षा निकायका प्रमुखहरू, यातायात स्वतन्त्र मजदुर संगठनका प्रतिनिधिहरू, यातायात व्यवसायी मजदुर संघ संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सभा हलमा माघ 7 गते ट्राफिक प्रहरी कर्मचारीहरूलाई कार्यालय सञ्चालन सम्बन्धी एक दिने अनुशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
उक्त प्रशिक्षण कार्यक्रममा प्रहरी निरीक्षक राजु निरौला सहितको प्रशिक्षक टोलीले जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूमा कार्यरत ट्राफिक प्रहरी कर्मचारीहरूलाई सडक सुरक्षा, ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीको भूमिका, ट्राफिक व्यवस्थापनका वर्तमान चुनौती र समाधान लगायत विषयमा प्रशिक्षण दिएको थियो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले ट्राफिक चेतनाका लागि सुनसरी जिल्लाको मुख्य चोक बजार क्षेत्रहरूमा स्वतन्त्र ई-रिक्सा समूह इटहरीको सहकार्यमा विभिन्न चेतनामूलक होर्डिङ बोर्डहरू राखेको छ। उक्त होर्डिङ बोर्डहरूले ट्राफिक नियमको पालना गराउँदै सवारी साधनका चालक, पैदल यात्री र सर्वसाधारणहरूलाई ट्राफिक सुरक्षाका विषयमा सचेत गराउँदै सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षामा सुधार ल्याउने विश्वास गरिएको छ। विराटनगर महानगरपालिका 12 र 13 स्थित रहेको रानी सडक खण्डमा सवारी साधनका साथै पैदल यात्रुहरूलाई असहज हुने गरी सडक नै अतिक्रमण गरी लगाइएको हाट बजारलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले सडकबाट हटाइएको छ। सडकमा सवारी आवागमनलाई व्यवस्थित ढंगबाट सञ्चालन गर्नका लागि यो अभियान ट्राफिक प्रहरीले निरन्तरता दिँदै आएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले मंसिर महिनाको Traffic Police of the Month traffic प्रहरी कार्यालय इनरुवामा कार्यरत प्रहरी नायब निरीक्षक नारद प्रसाद दाहाललाई घोषित गरेको छ। पुरस्कृत हुने दाहालले लगनशील र कर्तव्यनिष्ठ तवरले कार्यपथमा तल्लीन रही उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा सवारी दुर्घटनाबाट मानिसको मृत्यु गराई फरार रहेको सवारी साधनलाई खोजतलास गरी नियन्त्रणमा लिएको र ट्राफिक चेतनामूलक कार्यक्रम गरी आम सर्वसाधारण तथा चालकहरूलाई ट्राफिक नियमका बारेमा जानकारी गराई सवारी दुर्घटनामा कमी ल्याउनका साथै ट्राफिक व्यवस्थापन कार्यमा उल्लेखनीय योगदान पुर्याइएकोमा सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै पुस महिनाको Traffic Police of the Month घोषित गरेको हो। दर्शकवृन्द, अब भने कार्यक्रममा पालो भएको छ चेतनामूलक सामग्रीको।
पदयात्री र साइकलको बाटो, बस बिसौनी, एकतर्फी सडक।
यस्ता जानकारीमूलक संकेतको पालना गर्नाले तपाई आफूसँगै अन्य सडक प्रयोगकर्ताहरू पनि सुरक्षित बनाउन मद्दत गरिरहनु भएको हुन्छ। आउनुहोस्, अब केही सडक संकेतहरूबारे जानकारी लियौं।
अगाडि लेन घटाइएको वा सडक साँगुरो भएमा के गर्ने? यदि तपाई यस्तो सडकमा यात्रा गर्दै हुनुहुन्छ र तपाईको दाहिनेतिर अविखण्डित रेखाहरू छन् भने तपाईले तपाईभन्दा अगाडि रहेको सवारी साधनलाई सडकमा कायम रहिरहनको लागि समय दिनुपर्दछ, यानि कि तपाईको अगाडि रहेको सवारी साधनलाई सडकमा मिसिन सहयोग गर्नुपर्दछ। सडकमा रेखाङ्कन सकिएको अवस्थामा कसरी लेन परिवर्तन गर्ने? यदि तपाई रेखाङ्कन गरिएका सडकमा यात्रा गर्दै हुनुहुन्छ र तपाई विखण्डित रेखालाई पार गरेर अर्को लेनमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईले आफूले प्रवेश गर्न चाहेको लेनमा रहेको सवारी साधनलाई पहिलो मौका दिनुपर्दछ। देब्रेतर्फ कायम रहनु। यदि तपाई धेरै लेन भएको सडकमा यात्रा गर्दै हुनुहुन्छ र गति सीमित 80 किलोमिटर भन्दा माथि छ भने तपाईले ओभरटेक गर्ने अवस्था आइपरेमा पनि ओभरटेक गर्न साथ पुनः देब्रेतर्फ नै फर्कनु पर्दछ। देब्रे लेनलाई छोड्नुपर्ने अवस्था भनेको गाडी मोड्ने समयमा हो। यो सावधानीपूर्वक गर्नुपर्दछ। देब्रे लेनलाई छोड्नुपर्ने अवस्था भनेको अगाडि कुनै बाधा अड्चन रहेमा पनि हो। बाधालाई पार गर्न साथ तुरुन्तै देब्रे लेनमा नै फर्किहाल्नु पर्दछ। अत्यधिक ट्राफिक रहेको अवस्थामा तपाईले देब्रे लेन छोड्न सक्नुहुन्छ, तर सावधानीपूर्वक नियम पालन गरेर मात्रै। विशेष अवस्थाको लागि बनाइएको लेन अथवा देब्रे मोड्नै पर्ने अवस्था भएको तर तपाई देब्रे जान नपर्नु पर्ने भएकोमा पनि तपाई लेन परिवर्तन गर्न सक्नुहुन्छ।
सडकमा ओभरटेक गर्नु नपरेसम्म देब्रे रहने संकेत छ भने तपाईले लेन परिवर्तन गर्नको लागि सम्पूर्ण नियमको पालना गरेर मात्रै लेन परिवर्तन गर्नुपर्दछ।
धेरै लेनहरू र सर्भिस लेन भएको सडकमा कस्तो सावधानी अपनाउने?
यदि तपाई धेरै लेनहरू र सर्भिस लेन भएको फराकिला सडकमा सवारी चलाउँदै हुनुहुन्छ भने तपाईलाई थप सावधानी आवश्यक पर्छ।
त्यस्ता बाटोहरूमा देब्रे वा लेफ्ट लेनमा स्लो स्पिड र दायाँ वा राइट लेनमा फास्ट स्पिड तोकिएको हुन्छ।
उदाहरणको लागि काठमाडौँको मुख्य सडक र रिङ रोडमा दायाँ लेनको अधिकतम गतिसीमा 50 किलोमिटर प्रति घण्टा तोकिएको छ। त्यसभन्दा तीव्र गति चलाउनु भयो भने तपाईलाई लिडार गनले गति नापेर वा सीसीटीभीबाट मोनिटरिङ गरेर तपाईलाई कारवाही गर्न सकिन्छ। तर सहरी भित्री सडकहरूमा अधिकतम गति सीमा 30 किलोमिटर प्रति घण्टा भन्दा बढी हुनु हुँदैन।
यदि तपाईले दायाँतिरको फास्ट लेनमा तोकिएको गतिभन्दा स्लो वा कम गतिमा चलाउनु भयो भने दुर्घटना हुन सक्ने भएकाले तपाईले आफ्नो पछाडिको गाडीलाई संकेत दिएर उपयुक्त समयमै लेन बदल्नुपर्छ। तपाई बायाँ लेनमा चलिरहेका बेला कसैलाई दायाँ लेनबाट बायाँमा आउन लेन परिवर्तन गरेको देख्नुभयो भने उसलाई आफ्नो लेनमा आउन मिल्ने गरी सहयोग गर्नुपर्छ।
त्यसैगरी तपाईले बायाँतिरको स्लो लेनमा तोकिए भन्दा फास्ट वा तीव्र गतिमा चलाउनु भयो भने दुर्घटना हुन सक्ने भएकोले तपाईले आफ्नो पछाडिको गाडीलाई संकेत दिएर उपयुक्त समयमै लेन बदल्नुपर्छ। यस्तो अवस्थामा तपाईले दायाँ लेन खाली हुन पर्खनु पर्ने हुन सक्छ, किनभने फास्ट लेनमा भएको गाडीले तपाई दायाँ लेनमा आउन स्लो गर्न सक्दैन।
मूल सडकबाट सर्भिस लेन वा शाखा सडकमा कसरी जाने?
मूल सडक बायाँ लेनबाट छुट्टिँदै जाने भएकोले तपाईको सवारी साधनको गति स्लो नै हुने भए पनि तपाई जाने सर्भिस लेन वा शाखा सडकको अधिकतम गति सीमा कति छ त्यसबारे पनि विचार गर्नुहोस्। अक्सर सर्भिस लेनको अधिकतम गति 20 वा 30 किलोमिटर प्रति घण्टा तोकिएको हुन्छ। सर्भिस लेनमा तोकिए भन्दा बढी स्पिडमा चलाएमा दुर्घटनाको उच्च जोखिम हुन्छ। तर तपाई दायाँ वा फास्ट लेनमा हुनुहुन्छ भने तपाईले उचित समयमा लेन परिवर्तन गरी बायाँमा आइसक्नु पर्नेछ। अकस्मात धेरै लेन बदल्नु परेको खण्डमा दुर्घटना हुन सक्छ।
याद राख्नुहोस्, तपाई शाखा सडकबाट मुख्य सडक वा राजमार्गमा पस्ने जंक्शनमा पस्ने बेलामा तपाईले भन्दा मूल सडकमा गुडिरहेको जुनसुकै साधनले पहिला प्राथमिकता पाउँछ।
गोल घुम्ती सडक। तपाई गोल घुम्ती सडकमा पुग्दै हुनुहुन्छ भने के के गर्नु पर्ला त? यदि तपाई गोल घुम्ती सडकमा पुग्न लाग्नु हुँदैछ भने तपाईले आफू जता जाने हो त्यतैको इन्डिकेटर अन गर्नुपर्दछ। तपाईले अन्य सवारी चालकहरूले राम्ररी थाहा पाउने गरी संकेत दिनु पर्दछ। गोल घुम्तीमा प्रवेश गर्दा तपाईले गोल घुम्तीमा प्रवेश गर्नु अगाडि गोल घुम्तीमा प्रवेश गरिसकेका सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दछ। तपाईले आफ्नो इन्डिकेटर पनि अन राख्नु पर्दछ। तपाई देब्रे, दाहिने अथवा युटर्न लिन चाहनुहुन्छ भने।
गोल घुम्ती वा चोकमा यदि तपाईलाई बायाँ मोडिनु पर्ने छैन भने बायाँ लेन खुल्लै भए पनि च्यापेर जानु हुँदैन। सिधा अगाडि जाने गाडीले आफ्नै लेन कायम राख्नुहोस्।
U-turn। अब जानौं युटर्न कसरी गर्ने। युटर्न गर्दाखेरि तपाईले अन्य सवारी साधनहरूको सजगतापूर्वक ध्यान राख्नु पर्दछ। यसो गर्नाले तपाई सहज र सुरक्षित रूपमा युटर्न लिन सक्नुहुन्छ। युटर्न गर्दा तपाईले अन्य सवारी साधन र पैदल यात्रुहरूलाई प्राथमिकता दिनुपर्दछ। नो युटर्न भएको अवस्थामा तपाईले युटर्न गर्न पाउनुहुन्न। सडकमा अविखण्डित केन्द्रीय रेखा छन् भने पनि तपाईले युटर्न लिन पाउनु हुँदैन। सडकमा अविखण्डित केन्द्रीय रेखा र विखण्डित रेखाहरू छन् भने पनि तपाईले युटर्न लिन पाउनु हुँदैन। सडकमा दुई अविखण्डित केन्द्रीय रेखाहरू सँगै छन् भने पनि युटर्न लिन पाउनु हुँदैन।
अब सडकमा पोतिएका रेखाबारे केही बुझौं।
रोक्नै नपाइने दोहोरो पहेँलो रेखा।
पार्किङ गर्न नपाइने पहेँलो रङको रेखा पिकअप र ड्रप अफको लागि मात्र।
शाखा सडकबाट मूल राजमार्गमा आउँदा राजमार्गको सवारीलाई प्राथमिकता दिने खण्डित रेखाहरू।
शाखा सडकबाट मूल राजमार्गमा आउँदा राजमार्गको सवारीलाई प्राथमिकता दिन रोक्नै पर्ने स्टप लाइन।
जेब्रा क्रसिङ नजिकै रोक्ने रेखा।
सडकको बीचमा भएका रेखाहरू, ससाना खण्डित रेखाहरू, खण्डित नभएको ठोस रेखा, खण्डित नभएको ठोस दोब्बर रेखा।
ए ए ए भाइ, ओ भाइ, कहाँ बिचमा छिरेको? ल बाहिर आउनुहोस्।
हतार भएकोले।
यत्रो लाइन देख्नु भएन तपाईँले? ल बाहिर निस्किनुहोस्।
हतार भएर छिरेको।
भाइ हतार सबैले छ, ल बाहिर आउनुहोस्, पछाडि जानुहोस्। लाज छैन तपाईँलाई यसरी बस्न?
हो, उहाँले ठिक भन्नुभयो दाइ, पछाडि लाइनमा आएर बसिदिनुहोस्।
ल आउनुहोस् छिटो। हामीहरू 1 घन्टा भइसक्यो यहाँ लाइनमा बसिरहेको, तपाईँ यसरी बिचमा छिर्नुहुन्छ?
हतार छ के मलाई?
ल हतार सबैले छ भने ल आउनुहोस्, पछाडि आउनुहोस्।
कस्ता कस्ता मान्छे हुन्छन् है, मन्दिरमा पनि बुझ्नै नसकिने।
त्यही त, हतार छ भन्दैमा लाइनमा बस्नु नै गाह्रो मान्छ भने।
अब भने कार्यक्रममा पालो भएको छ कोशी प्रदेशमा भएका सवारी कारबाही तथा दुर्घटनाको विवरणहरूतर्फ। कोशी प्रदेशभरि विगत 2 हप्तामा विभिन्न सवारी साधनहरूबाट 224वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 6 पुरुष र 3 जना महिलाको मृत्यु भएको छ भने 29 जना गम्भीर घाइते र 320 जना सामान्य घाइते भएका छन्। अब लागौं सवारी कारबाहीतर्फ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने 419 जना सवारीका चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 2,65,000 राजस्व सङ्कलन भएको छ भने लापसे गरेर सवारी साधन चलाउने 12 जना सवारीका चालकहरू ट्राफिक कारबाहीमा परेका छन्। त्यसैगरी विभिन्न सवारी नियम उल्लङ्घन गर्ने 10,379 जना सवारीका चालकहरू ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 77,20,000 राजस्व सङ्कलन भएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै कार्यक्रमको अन्त्यमा सानो सुझाव। तराईमा जाडो मौसममा लाग्ने बाक्लो हुस्सु कुहिरोको कारण सवारी दुर्घटना हुने सम्भावना ज्यादै हुन्छ। यस्तो अवस्थामा सवारी साधन चलाउँदा फगी लाइट बाल्ने, हेडरिमको प्रयोग गर्ने, तीव्र गतिमा सवारी नचलाउने र ओभरटेक गर्दा सावधानी अपनाएर मात्र गर्ने, पैदल यात्री लगायत सवारी चालकहरूले पनि चम्किलो कपडाको प्रयोग गर्ने, सवारी साधनको पछाडि रिफ्लेक्टर टाँस गर्ने लगायतका सावधानी अपनाई सुरक्षित यात्रा गर्न नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सम्पूर्ण सवारी चालक तथा सडक प्रयोगकर्ताहरूमा अनुरोध गर्दछ। अहिले तपाईहरू एनटिभी इटहरीबाट पाक्षिक रूपमा प्रसारण हुने ट्राफिक गतिविधि कोशी प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ। हाम्रो यो कार्यक्रम नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको फेसबुक पेज र एनटिभी इटहरीको वेबसाइटमा लगइन गरेर हेर्न सक्नुहुनेछ। साथै कार्यक्रमबारे कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हाम्रो इमेल ठेगाना rtpoitahari@gmail.com मा पठाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले कहीँ कतै सवारी दुर्घटना भएको देख्नु वा सुन्नु भएमा हामीलाई हाम्रो हटलाइन नम्बर 103 र 9852090161 मा खबर गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन टेलिफोनहरू 24 घण्टा खुल्ला रहनेछन्। हौस् त, म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको हरेक यात्रा दुर्घटना रहित बितोस्, सुखमय बितोस्। जय नेपाल, नमस्ते।
निश्चित ठाउँमा